हामीलाई गाह्रो छ हौ, सुकुम्बासी जस्तो बसेर आइफेल टावरको माथि आएर बाँदर जस्तो बसेर खाइरहेको छु यहाँनिर पाउरोटी। गाह्रो छ हौ, गाह्रो छ।
Hi guys. नमस्ते।
नमस्ते गाइस, नमस्ते। मलाई चाहिँ निन्द्रा लागेर मरेँ। अब गर्मी त्यस्तै, यो ट्राफिक त्यस्तै, यस्तो गर्मी। यहाँ चाहिँ मोनालिसाको ओरिजिनल पेन्टिङ यहाँ छ। हाई एन्ड नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि घुम्दै फिर्दै फेरि प्यारिस आइपुग्यौँ। प्यारिसको आइफेल टावर जाने। अब होटलमा सामानहरू राखेर हामी बसेको यहीँ होटल हो। अब मेट्रो चढेर आइफेल टावर जाने। अहिले चाहिँ यहाँ ओलम्पिकले गर्दा अलिकति धेरै नै काउस भइरहेको छ, ट्राफिकहरू धेरै, अनि रेस्टुरेन्टहरूमा खाना खाने ठाउँहरू नपाउने भइरहेको छ। अब हेरौँ कस्तो हुन्छ। ल, हामी चाहिँ अब मेट्रोमा जाने भनेको थियो, एकदमै कता हो के हो भयो। अनि हामीहरू ट्याक्सी लिएरै जान लाग्यो आइफेल टावर। यहाँ चाहिँ ओलम्पिकले गर्दाखेरि एकदमै ट्राफिक भएर हाम्रो खासै 10 मिनटको बाटो हो, तर झन्डै 40 मिनट जस्तो लाग्ने पऱ्यो। यहाँबाट बाटो बन्द छ, एकदमै काउस छ कि यहाँनिर, ट्राफिक धेरै, मान्छेहरू धेरै। त्यही भएर हामी चाहिँ ट्याक्सीमा आइफेल टावर जाँदैछौँ।
Là, manifestation.
यहाँ पनि के के भइरहेछ ओलम्पिकको प्रोग्रामहरू। अब हामी चाहिँ आइफेल टावरतिर जाँदैछु। बाटोमा के के देखिन्छ, कस्तो कस्तो हुन्छ हेर्दै जानु होला। अनि यहाँ चाहिँ एकदमै चोरहरू हुन्छ कि, पहिला पनि नर्मली चोर हुन्थ्यो, तर अहिले झन् अब क्राउड धेरै भएर चोरहरू धेरै हुनसक्छ। त्यही भएर हामी एकदम केयरफुल हुनुपर्ने हुन्छ। भिडियोहरू पनि त्यति गर्न सक्दिनँ म, किनभने अलिकति आफू पनि अब सेक्युर हुनु पऱ्यो नि त। यहाँ त बाटैभरि पुलिसको गाडी मात्रै हिँडिरहेछ, सेक्युरिटीको लागि होला। जुनै गाडीमा पनि है महेश, हेर्न, जुनै गाडी अगाडि पछाडि जहीँ पनि कि सेक्युरिटीको लागि होला नि।
Hi guys. नमस्ते।
नमस्ते गाइस, नमस्ते। मलाई चाहिँ निन्द्रा लागेर मरेँ। अब गर्मी त्यस्तै, यो ट्राफिक त्यस्तै, यस्तो गर्मी। ल गाइस, होइन, आइफेल टावरको नजिक आइपुग्यौँ। यति धेरै सेक्युरिटी छ, पुलिस त्यहाँपट्टि छ, एकदमै धेरै पुलिसहरू छ, सेक्युरिटी छ, ट्राफिक धेरै छ। ल, हामी चाहिँ प्यारिस आइपुग्यौँ। मेरो अगाडि आइफेल टावर छ, तर यहाँ यस्तो सेक्युरिटी होइन। ट्याक्सीमा आएको थियौँ हामीहरू, अनि ट्याक्सीबाट झर्दा त पुरै दुईजना आर्मी आयो कि त्यो बन्दुक तेर्स्याएर। यताहरू त अब यो कस्तो मान्छे जस्तो पनि ट्याक्सीबाट झर्नु सक्छ भनेर रेडी भएर बसेको एक्सनमा। म त कस्तो डर लागेको। यति धेरै सेक्युरिटीहरू छ यहाँनिर। यहाँनिर छ आइफेल टावर। अब हामी त्यताबाट घुमेर जान्छौँ। यहाँ पुरै त्यो ओलम्पिक आज म्याराथन भएको रहेछ यहाँनिर। हामी अलिक ढिलो आयौँ। हजुर, साइक्लिङ र म्याराथन भएकोले गर्दाखेरि ट्राफिकहरू चाहिँ पुरै, गाडीहरू अब 10 मिनट आउनु लाग्ने बाटोमा पनि हामीले 1 घन्टा लाग्यो आउनुलाई, राउन्ड गरेर आउनुलाई। बाटोहरू क्लोज छ धेरै, अनि सोचे जस्तो छैन यहाँनिर। यसपालि चाहिँ एकदमै, म लास्ट टाइम आउँदा त अब नर्मलै थियो, तर अहिले चाहिँ यो ओलम्पिकले गर्दाखेरि नि धेरै नै ट्राफिक एकदमै। फेरि नर्मली पनि यहाँनिर यो ठाउँमा चाहिँ चोरहरू धेरै हुन्छ, अनि केयरफुल भएर हिँड्नुपर्ने हुन्छ। हेर्दा हेर्दै मान्छेले पकेट मारिहाल्छ। कति बेला म यसरी भिडियो गर्दा गर्दा मेरो मोबाइल पनि तान्नु बेर छैन। होइन, सेक्युरिटी चेक गरेर जाँदो रहेछ, जानु पर्दो रहेछ। उहाँ त्यहाँ जाने हो नि। यहाँ छ होइन गाइस, आइफेल टावर यहाँ माथि छ। हामी यहाँ जाने भनेको सेक्युरिटीहरू यस्तो टाइट छ, यहाँभित्र जानलाई सेक्युरिटी चेक गरेर जानु पर्दो रहेछ। टिकट देखाउनुपर्छ क्या हो? यहाँनिर चाहिँ हामीलाई उहाँबाट पस्नु दिएन, बाहिर फर्कायो, किनभने यहाँ टिकट गर्नु पर्दो रहेछ त्यहाँ पस्नुलाई। त्यहाँ ओलम्पिकको साइन राखेको रहेछ। हिँड्दैछु हामी वरिपरि। अब कहाँ हो टिकट काट्ने ठाउँ? टिकट काट्ने ठाउँ खोजेर चाहिँ टिकट गरेर त्यहाँ माथि चढ्ने हो। आज चढ्ने हो। म त पहिला चढिसकेको हो, तर मेरो यहाँ एउटी छिमेकी उसको चढ्ने इच्छा है, उसको चढ्ने इच्छा छ अरे माथि। त्यही भएर उहाँ उसलाई, हाम्रो यहाँ मेम साहेबलाई चढाउनुको लागि पनि जानै पर्छ। म त पहिला चढिसकेकै हो। त्यस्तो खासै म त्यस्तो यो, हँ? यो आइफेल टावर भनेको चाहिँ नि त्यो एक्सपेक्टेसन भए रियालिटी भन्छ नि, त्यस्तै छ कि। सोचे जस्तो चाहिँ छैन, जस्तो देखिन्छ हामीले जस्तो अब ड्रिम हुन्छ नि, त्यस्तो चाहिँ छैन यहाँनिर।
यहाँभित्र चाहिँ लाइभ ओलम्पिक गेम भइरहेछ। लक्किली यो पनि देख्न पाइयो। अब यहाँभित्र गएर यो हेरिन्छ एकचोटि। ल, ओलम्पिकको यहाँ साइक्लिङ भइरहेछ आज। हामी चाहिँ अहिले ट्याक्कै आइफेल टावर मुनि छौँ। यो माथि आइफेल टावर हो, हाम्रो टाउकोमा आइफेल टावर छ, हामी मुनि छौँ। टाढाबाट हेर्दा कति सानो देखिन्छ कि एरिया कति ठुलो कभर गरेको छ कि यसले। हजुर, अब यहाँ टिकट जाने, टिकट गरेकै छैन, इन्ट्री चाहिँ गऱ्यौँ। हुन्छ, लाइन त्यस्तो लामो लाइन छ है। अब 2 घन्टा लाइनमा बसेर गयो अरे हाम्रो साथीहरू अघि अगाडि गइसकेछ। हजुर, ल टिकटको लाइन हो यो, सबै टिकटको लाइन हो। हामी यहाँ लास्टमा चाहिँ अब कहिले आउँछ टर्न। बेलुकाको 5 बजिसक्यो।
लास्टमा होइन तिनीहरू।
दुईजना आउँछ आउँछ। बेलुकाको 5 बज्यो, तर यहाँ राति चाहिँ रमाइलो हुन्छ कि बेलुका रात परेपछि लाइटहरू देखिन्छ, रमाइलो हुन्छ। त्यही जाने हामी अहिले टपमा। आइफेल टावरको माथि आएर ओलम्पिक म्याच हेरिँदैछ है हामी चाहिँ। त्यहाँ म्याच हुँदैछ ओलम्पिकको, हामी आइफेल टावरको माथिबाट हेरिरहेछौँ। यो प्यारिस सिटी हो। माथि टप, हामी टपमा पुगेको छैन, अझ एक स्टेप माथि जानु छ। यहाँ चाहिँ म्याच हुँदैछ, कराइरहेको छ त्यहाँनिर। यहाँ भलिबल हुँदैछ, ओलम्पिकको भलिबल म्याच हुँदैछ। आइफेल टावरको माथिबाट ओलम्पिकको भलिबल म्याच हेर्न पाउँदा यस्तो खुसी लागिरहेछ। त्यहाँ साइक्लिङ हो होइन, साइक्लिङ के हो त्यो?
साइक्लिङको जस्तो लागेको छ।
त्यहाँ के हुँदैछ? ओलम्पिककै हो, स्पेसल के हुँदैछ? यतातिर फुटबल हुँदो रहेछ ऊ तल। आऊ तल, उताको साइडमा चाहिँ भलिबल हुँदैछ। ल, हामी आइफेल टावरको टपमा आइपुगेको छौँ। यो चाहिँ प्यारिसको भ्यू हो। मेरो छोरीहरू टुक्रुक्क बसेर, सानो के हेरेको त्यहाँ बसेर? साना के हेरेको? भ्यू हेरेको। अघि त्यो के अरे यो भएको फुटबल भएको कहाँ हो? ह्यान्डबल भएको उतापट्टि ह्यान्डबल हुँदैछ ओलम्पिकको। भलिबल हो, ह्यान्डबल हो। यस्तो प्रोटेक्सन छ, यहाँबाट मान्छेहरूले हाम फाल्छ, केही एक्सिडेन्टहरू हुन्छ भनेर। पुरै यो फलामको बेरा लगाएको छ माथिसम्म। यहाँबाट यो फ्लोरमा चाहिँ त्यति राम्रो देख्दैन जालीले, तल्लो सेकेन्ड फ्लोरबाट चाहिँ, सेकेन्ड भन्नाले टप सेकेन्डबाट चाहिँ राम्रो देख्छ। हामी टपमा पुगेर तल झर्दैछ अहिले। अँध्यारो भयो, केही देखेन। माथि हेर न, माथि हेर न, माथि ऊ माथिबाट कहाँबाट आएको हामीहरू फेरि। यहाँ ओलम्पिक म्याच हुँदैछ।
मामु।
हजुर।
त्यहाँ एउटा राइड भइरहेको छ।
अँ, त्यहाँ म्याच हुँदैछ नानी ओलम्पिकको। अघि हामीले माथिबाट हेरेको त्यही हो।
अँ, त्यो।
ओ, चियो भयो मेरो त मुटु पनि। Wow, city, Paris city है यो चाहिँ। यतातिर अब तल जाने लाइन छ। अघि हामी माथि टपमा थियौँ, यहाँ अहिले टप सेकेन्डमा आएको छौँ। त यहाँनिर रेस्टुरेन्ट छ त्यहाँनिर। हामीलाई गाह्रो छ हौ, सुकुम्बासी जस्तो बसेर आइफेल टावरको माथि आएर बाँदर जस्तो बसेर खाइरहेको छु यहाँनिर पाउरोटी। गाह्रो छ हौ, गाह्रो छ। मेरो नानीहरू भोकाएर होइन, यति दुधलाई 5 युरो, यतिलाई कति अरे महेश? महेश, यतिलाई कति हो यसलाई?
10 युरो।
10 युरो। म नि खाइसक्दिनँ। सुकुम्बा सिस्टरले टुक्रुक्क बसेर टावरमा माथि, आइफेल टावरको माथि बसेर दिइरहेछन्। यता मान्छेहरू भ्यू हेरिरहेछन्। हालत पातला भएको छ, हालत पातला। ल, हामी तल झऱ्यौँ, तल झरी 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 झरी। ओ, मोटो चिउचिउ भयो मेरो त। हजुर।
यहाँ साइक्लिङको लागि रेडी भइरहेछ। पुरा पुलिसहरू फुल सेक्युरिटी छ। जतासुकै पुलिस नै पुलिस छ यहाँनिर सेक्युरिटीको लागि। सानो आऊ यताबाट। जतासुकै सेक्युरिटी छ यहाँनिर चाहिँ। अब चोरहरूको चाहिँ डर छैन अहिले यहाँ पेरिसमा, किनभने पाँचजना मान्छे छ भने दुईजना त पुलिसै हुन्छ। यहाँ साइक्लिङको लागि रेडी हुँदैछ। आइफिल टावर हामी हिजो होइन नि, हामी त्यहाँ माथि चढेको। पापा हेरिदिनु अरे आइफिल टावर। हिजो हामी त्यहाँ माथि चढेको है सानो, त्यो आइफल माथि टावरमा चढेको त्यही हो, देख्यौ? हामी त्यहाँ चढेको नि। अँ, डिस्नील्यान्ड त अस्ति गइसकेको नि त।
Ah, this close.
Where?
Okay, so 5 minutes walking, okay?
We have to walk 5 minutes from here? Okay, it's okay. एक राउन्ड हिँड्यो। अब यहाँनिर घुमेर गएर, त्यहाँबाट घुमेर गएर त्यो बोट चढ। ल, हाम्रो ब्रेकफास्ट आइसकेको छ। ब्रेकफास्ट पनि लन्च र ब्रेकफास्ट सँगै भयो आज। अलेक्सा, हामी कहाँ जानु लागेको अरे?
मोनालिसा हेर्न।
मोनालिसा हेर्न। मोनालिसा भनेको चाहिँ के हो?
एउटा पिक्चर, स्पेसल पिक्चर हो नि।
हो?
हजुर।
अनि त्यो चाहिँ?
मलाई थाहा छ किन एक्सपेन्सिभ भएको।
किन एक्सपेन्सिभ भएको मोनालिसा चाहिँ?
त्यही भएर चोरले चोर्यो। अनि पुलिसले ल्यायो, अनि चोर प्रिजनमा थियो। अनि त्यो मोडल सबैजना म्युजियममा आयो। अनि देखेर को कोले किन्नु भन्छ। तर एक्सपेन्सिभ रहेछ, त्यही भएर भेटेर।
त्यही भएर एक्सपेन्सिभ भएको?
हजुर। मामु, पेपर छ?
छैन।
यो
पेपर कहाँ छ? हामी चाहिँ यहाँनिर घुम्दै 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 घुम्दै, ल घुम्दै घुम्दै हामी यहाँ अहिले मोनालिसाको पेन्टिङ हेर्न जाँदैछौँ। पेरिसको माहौल यस्तो छ, ट्राफिक जाम छ जतासुकै। बल्ल बल्ल हामी 10 मिनटको गाडीमा 10 मिनट लाउने बाटोमा चाहिँ हामीले 1 घन्टा लगाएर आइपुग्यौँ। यस्तो धेरै काउस छ कि अहिले सबैतिर बाटो जाम भएर मेन टुरिस्ट एरियाहरू सबै एट्र्याक्सनहरू चाहिँ बाटो बन्द भएर गर्दा एकदमै गाह्रो भइरहेछ। यहाँभित्र के रहेछ सानो? मान्छे छ? अँ, हामी त्यहीभित्र जाने हो नि त अब। आऊ जाऊ। आऊ सानो जाऊ। हजुर।
ओलम्पिकको साइनमा फोटो खिच्नेको मान्छे।
यहाँ ओलम्पिकको यसो लोगोमा फोटो खिच्ने मान्छेको लाइन छ। भित्र मोनालिसाको त्यो स्ट्याचुहरू पेन्टिङ हेर्नलाई कस्तो लाइन छ। यति धेरै भिड छ यहाँनिर। खोइ हामी त भित्र जान सक्छु जस्तो छैन नानीहरू लिएर है। Let's see के हुन्छ भित्र जान चाहिँ। हामी अब संसारकै राम्री मान्छे हेर्न जाँदैछौँ। यहाँबाट मोनालिसा भन्ने दिदीलाई भेट्न जाँदैछौँ। यो दिदीलाई भेट्नलाई टिकट काट्दै। नाङ्गा फोटो हेर्न पनि पैसा तिरी तिरी हेर्नु पर्दो रहेछ। नाङ्गा फोटो हेर्न आएको छु हामी, नाङ्गा मान्छे हेर्न आएको छु पैसा तिरेर। आयो।
यो पिलरले चाहिँ त्यो तानेर यो मूर्ति।
यहाँ चाहिँ तलबाट हावा खाने ठाउँ रहेछ। आऊ, उसलाई शीतल भएछ कि छोड्नु मानेन। आऊ छिटो छिटो आउनु, छिटो छिटो। कुन चाहिँ अङ्कल रहेछन्? ए, इजिप्टको के हो? राजाको पालाको खोलालाई म्युजियम बनाएर राखेको अरे। यो जमानाको खोला रहेछ, यसलाई चाहिँ म्युजियम बनाएर राखेको रहेछ कि खोलालाई पनि। अलेक्सा, तिमी कसलाई हेर्नु गएको अरे? अँ। हामी बल्ल यो आन्टीलाई हेर्न जाँदैछु, यी राम्री मान्छेलाई हेर्न जाँदैछु। अब हामी राम्री मान्छेको पेन्टिङ हेर्न जाँदैछु। बल्ल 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 हिँड्दा हिँड्दा सबै यहाँ पेन्टिङहरू मात्रै छ। यहाँ चाहिँ पेन्टिङ मात्रै छ। यो त होइन, भित्र छ, ठुलो भित्र छ कि। यहाँ पुरै मान्छे गार्ड बसिरहेको छ नि त। यहाँ चाहिँ मोनालिसाको ओरिजिनल पेन्टिङ यहाँ छ। कस्तो खतरा छ कि यहाँनिर सिँढीहरू। हामी चाहिँ यस्तो टुकटुकेमा चढेर चाहिँ, टुकटुके नै मेरो, मैले आफै राखेको नामै टुकटुके के हो यसलाई, रिक्सा जस्तो हो कि के भन्छ, टेम्पो जस्तोमा चढेर घुम्दैछु।
त्यो चाहिँ ठिक लाग्यो घुम्नलाई चाहिँ।
यस्तो घुम्नलाई बरु यही ठिक भयो, सानो चारजना बाहिर हेर्दै साइट सिइङ पनि हुने।
देखिने चिजहरू सबै यो यो भनेर देखाइदिने चाहिँ।
यी अङ्कलले हामीलाई सबै ठाउँको यो यस्तो यो यस्तो भन्दै चिनाइरहेछन्। यहाँनिर सेक्युरिटी पुरै बाटो बाटोमा पुरा टाइट छ एकदम, जहाँ पनि पुलिस। अहिले भर्खर साइक्लिङ रेस सकियो, यो भएर पनि मान्छेहरू एकदमै भिड भइरहेछ बाटोतिर। हामी चाहिँ यसरी हिँड्दैछौँ टुकटुकेमा। हाई सना, हाई भन्नु न। पुलिस दाजुहरू यतातिर छन्, जतासुकै पुलिस दाजुहरू। यता त झन् गाडी पनि टेप्पै पुलिस दाजुहरूको गाडी मात्रै छ। त्यहाँ गेम भएर मान्छेहरू निस्किरहेको छ, यहाँभित्र गेम म्याच भइरहेको रहेछ है। पुलिटी tight security, very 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 tight security in Paris. Police दाजुहरू त्यहाँ हिँडिरहेका छन्। यहाँ ओलम्पिक गेम भइरहेछ यहाँभित्र, त्यही भएर मेन ठाउँ चाहिँ यही रहेछ ओलम्पिक गेम भएको।
मेन ठाउँ चाहिँ
हामी चाहिँ यहाँबाट एबाउट टर्न दिउँ फेरि, यहाँ बाटो क्लोज रहेछ, फेरि दाजुले यता घुमाए। सबैतिर जता गयो बाटो क्लोज भन्छ, के भन्छ, 20 मिनट लाग्ने बाटोमा 1 घन्टा बढी लाग्छ। यतातिर सेक्युरिटी सेक्युरिटी दाजुहरू बसिरहेको छन्, जतासुकै सेक्युरिटी दाजुहरू। यहाँ चाहिँ ब्रिटिस एम्बेसी रहेछ, यहाँनिर ब्रिटानियन एम्बेसी रहेछन्। जतासुकै team GB, Olympic team GB,
great ब्रिटेनको team, युकेको team.
You see?
ए युकेको टिमको यहाँ रहेछ।
House Macron.
हाउस मात्र।
The President France. Obelisk.
त्यहाँनिर ओलम्पिकको लाइट बलिरहेछ पर।
The obelisk, Egyptian obelisk, 3,600 years. Egypt.
Okay,
You see, Arc de Triomphe.
यी बाबाले हामीलाई एक्सप्लेन त गर्दैछन्, आफ्नै भाषामा एक्सप्लेन गर्छन्, हामी आफ्नै भाषामा अँ भन्छु।
See, Champs-Élysées.
रमाइलो छ जिन्दगी।
See, Champs-Élysées.
यहाँ चाहिँ नि Mahesh, driver life is golden life, one one turning one one wife भने जस्तो नि, यहाँ चाहिँ वान वान टर्निङमा वान वान पुलिसम्यान है। कति धेरै सेक्युरिटी के यहाँनिर।
See, Avenue Montaigne.
ल हामी बोटमा चढेर अब एक राउन्ड घुम्ने, 1 घन्टा घुमाइदिँदो रहेछ यहाँनिर बोटले। घाम आयो, मेरो छोरी बिन्दास भएर यहाँ घाम तापेर बसिरहेछन्। आउनु माथि उठ्नु, गर्मीले यस्तो भएको छ है सना, गर्मी भयो, आउनु माथि उठ्नु।
Grandes horloges, c'est la gare d'Orsay. Elle a été construite en 1900, c'est musée, un musée consacré à l'art de la seconde partie du 19e et du début du 20e siècle.
ल बोटबाट हामी site seeing गरिरहेछौँ। Site seeing के अरू अर्को Opposite साइडको बोट seeing चाहिँ हुँदैछ।
C'est le numéro 5 dans votre application. On the left of the
Hi Alexa, Alexa hi. यो पिक्चर कस्तो खालको के, वाउ कस्तो खालको नि सना। हजुर हजुर, ए
sur plus de 500 mètres, c'est le numéro 10 dans votre. The building that you can see on the right with the dome is the French Institute. It houses 5 academies. The most famous is the French Academy, which is in charge of the edition of the French dictionary. It is the number 6 in your application.
2016मा आगो लागेको बिल्डिङ।
16 कहिले हो?
16? 2016 समथिङ कहिलेमा हो, तर कन्स्ट्रक्सन भइरहेको छ अहिले है। अहिलेसम्म बनाइसकेको रहेछ।
आ बेबी।
आइया माया, मेरो बेबी। मेरो बेबीलाई कसैले हाई भएन, मेरो बेबीलाई कसैले हाई भन्दैन छ, कसैले त हाई त भन्दिनँ। अब यो बोटको मान्छेले हाई भन्छ मेरो सानोलाई। हाई भन्यो, ओ हाई भन्यो, मेरो बेबीलाई हाई भन्यो, हाई भन्यो। माथि गएछ होला। हजुर।
Hôtel de Salles, un hôtel particulier qui a été construit à la fin du XVIIIe siècle. Il abrite maintenant le musée de la Légion d'honneur.
यहाँ
Ladies and gentlemen, on the left, the building with the green magenta is the Hôtel de Salles. It is a mansion built at the end of the 18th century. It houses now the Museum of
Wow. नानी लुगा न। अँ, केही हुँदैन हाम्रो ठाउँ। ए नर्वेको फ्ल्याग। औ। के बोकेको छ सानु तिमीले? मेरो छोरोले के बोकेको छ? के हो त्यो?
डल्लै आइफोन टावर।
अँ, तिम्रो हातमा यस्तो गर्नु त, यसरी झुन्डाउनु त।
डल्लै।
अँ, मेरो छोरीले आइफल टावर त्यो बोकेको छ कि मेरो छोरीले डल्लै बोक्यो?
डल्लै। डल्लै बोकौँ। हजुर, हामी हजुर, बोक्न सक्छौँ।
बोक्नु सक्यो अनि? आइफल टावर बोकेर हिँडेको है?
हेभी छैन, हेभी बेबी छ।
सानोले मामा बोकेको, बेबीले दिदीले चाहिँ बेबी बोकेको हो आइफल टावरको होइन?
हजुर, हाम्रो
अनि पापा चाहिँ उहाँ आइफल टावरको पापा हो।
तर मामु।
हजुर। Okay guys, thanks for watching. घुम्दा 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 एकदम टायर्ड भयो। बोटिङ पनि गरियो, आइफल टावर वरिपरि पनि घुमियो, ओलम्पिक म्याच पनि हेरियो। अब भोक लाग्यो, अब नेपाली रेस्टुरेन्ट खोज्ने हो, गएर ह्याप्स दिने हो अनि सुत्ने हो। अनि भोलि बिहानैको हाम्रो जर्नी छ फेरि, योबाट यो देशबाट अर्कै देश कुन देश भन्ने कुरा पछाडि आउँछ अब अर्को भ्लगमा। Thank you, bye bye.